पिकनिकमा पनि साग खाने हो त, मासु पो खानुपर्छ त।
एकदम सबै ठिक छ।
ल आज चाहिँ यहाँ पुरै
सरकार थाप्न आऊ उता पछाडि बिर्से।
यो लोकल कुखुरा अनि ढिँडो।
बासी उकेल पेट्टे म्याबिम त कुट्दो।
ल अब चाहिँ आज हामी चाहिँ पिकनिक खानको लागि बोडे खोलातिर जाँदैछौँ।
मै बाजे यो
यहाँ हाम्रो डोको सोको बोकेर ल के हो नातिले के बोकेको?
कुखुराको मासु।
थेत्तेरी कुखुरा खाने हो र?
हजुर
लु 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 जाउँ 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 जाउँ। ल है।
बाजेसँगै हिँड्नु मन लाग्छ, तर म बाजेसँगै
ल आज चाहिँ हामी पिकनिक खानको लागि हिँड्यौँ है त। हामी त बोडे खोला हिँड्यौँ त।
धेरै लागेको छैन त्यो पानी जस्तो लागेको कि।
ल बाजे thank you.
कुखुरा बोक्नु रहर गर्ने त ढाड भयो।
जय मसी ल बाजे।
हिँडेर यता चार गाडीतिर आइपुगेको छौँ। के गर्यो कुखुराले अघि हो? उतापट्टिको झारले कि तलपट्टि?
होला।
अँ ऊ त्यो तल हो, यो जङ्गलभित्र। कता हिँड्नु भएको? अँ बेबी जङ्गलमा।
जङ्गलमा।
यहाँ बोडे खोलामा त तलतिर लाग्नुपर्छ क्या, तल हाम्रो बारी चाहिँ एउटा, अनि त्यहाँ गएर आज पिकनिक खाने हो। कहाँ हिँडेको मेरो?
एकदम पिकनिक खान।
ल आज यहाँ टक्क लाएर भाले बोक्ने नाति पनि आइपुग्यो। हामी चाहिँ आइपुग्यो हो। यो बनभोज भनेको यस्तोमा खाने हो, जङ्गलमा र पो बनभोज भयो। यहाँ सफा गर्नुपर्छ अनि ट्याक्क लगायो। खतरा पिकनिक हुन्छ अब यहाँ सब। यहाँनिर टक्क सफा गर्ने अनि ट्याक्क लागेर यहाँ पानी यतापट्टि छ, कललल पानी बगिरहेछ। कस्तो पहिलो मोसा थियो यार यहाँ। ल आज चाहिँ हामी यहाँ बनभोज खान आएको छौँ। अनि यहाँ चाहिँ यो हाम्रो बारी हो क्या, यो बोडे खोला सोलुखुम्बु देउसाको यो तल बोडे खोला छेउमा हाम्रो बारीमा आज चाहिँ साँच्चीकैको बनभोज चाहिँ यो जङ्गलमा खान लागेको छौँ। अनि यहाँ भात पकाउने ठाउँ बनाउनलाई सोहोर साग पार्दैछु हो यहाँ। पर्यो बाहिर क्या मेलनाले फोन गर्दै गर। बास आज साँच्चैको
बन्द।
साँच्चीको बनभोज आज खाने हो नि त। फेरि चुलो बने पो।
नाम साइलिका मेङका रोकाला नाङ कोनी। मुक्ति करा।
मुक्ति सलाई।
नि बुझ्नु के बुझ्छ मे हो धुलो गयो मेन बेथको छ्यास छ्यास छ्यास।
बजाइदिउँ नि हौ।
हामी दाउरा खोज्नु गएको।
हामीले रियल बनभोज चाहिँ यस्तो हो, अब जङ्गलमा दाउरा खोजेर दाउरा यस्तो दाउरा बनभोज कहाँ धुलीखेल डाँडामा गएर खाने हो त, यी ग्यासमा पकाएर खाने होइन, जङ्गलमा यस्तो दाउरा खोज्ने अनि टक्क लाएर अहिले कुखुरा काटेर
ल गाइजहरू, हामी चाहिँ यो बनभोज कार्यक्रम तर्फमा हामी चाहिँ यो ठाउँ चाहिँ ठ्याक्कै हाम्रो देउसाको बोडे खोला स्थित हाम्रो आदरणीय काका पल राईको
आगो बाल्दै थियो जमिनमा।
जमिनमा
यस्तोमा बस्ने हो। यो चाहिँ के अरे, यो के भन्छ यसलाई,
जङ्गलमा
म्याटिस।
उन्यु
उनी
यो मेटिस चाहिँ लगभग
सानो कुरो रेप्ने रहेछ क्या, रेप्ने रहेछ छेउमा। भतिज बोलो।
अब चाहिँ काका सिरी अघि चाहिँ नबोलेर मात्र नबोलेको हो, अब बोलेपछि यस्तो बल्छ कि बोल्न थालेपछि आगो बल्छ, हेर्नुहोस् है।
बोल्दैछ।
ल आमाले फेरि यो निङ्रो, आमालाई फेरि जङ्गल गयो नि तरकारीकै टेन्सन छ क्या फेरि। के भयो फेरि?
पोल्यो सिस्नोले हौ।
त्यो त छिपेको रहेछ है आमा, नटिप्नु। बनभोज खानेहरू त डाँडातिर छन् त हौ। ल साथी हो, आगो बलो है अब पिकनिक। आम मेरो भान्जीले नि दाउरा ल्याउँदैछ हो।
मुर्ती पनि आउँदैछ तल।
ल यो बाङ्गो छ कि के हो धारा बनाउनलाई?
पहिला पहिला जस्तो लागिरहेछ। मतलब कस्तो रमाइलो
धारा बनाउँदैछौँ अर्ग्यानिक तरिकाले। त्यो पुरानोमै थापेको भए हुन्थ्यो। त्यो यसरी ट्वाक्कै हाल्ने भएको छैन।
यो।
आज हामीले पिकनिक खाने ठाउँ पनि त्यहाँ हो, अनि खाने पानी चाहिँ यो भित्र धारा बनाएर, यो चाहिँ हाम्रो बारी हो, जङ्गलको बारी हो। अनि यहाँ चाहिँ आज आएर पिकनिक खाने। खै त खुकुरी ए यो चाहिँ बाँसको हो, यो पानी बग्ने ढुङ्ग्रो बनाऊ भनेर। Hello hello.
काका बनभोज खान आएका?
पानी ओसार्ने हो यो। हेलो हेलो, ल
म लिएर आउँछु मामा।
त्यहाँ पानी बनाएको होइन।
हाम्रो गाउँमा ल यो चाहिँ आगो फुक्ने।
एकदम एक्साइटेड भएर पानी ल्याएको ल्याएकै।
सोल्टिनी
ए ल।
पानी ओसार्नु ठिक हुने रहेछ नि। पहिला गाउँमा हुँदाखेरि यो कलिलो बाँसको यसरी काटेर बाजा बजाउँथ्यो। भाउजूले बजाउनुहुन्थ्यो। कुखुरा गतिलो छ त हौ भतिज।
एकदम काका कुखुरा त गतिलो भन्दा नि होइन, गतिलोको चाहिँ कुरा नगरौँ, बलियो चाहिँ एकदम है, बलियो चाहिँ एकदम बोसोहरू झल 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 छ। यो चाहिँ विशेष उसको बोसो हो।
बोसो
कतिको कुखुरा बलियो छ, कतिको मिठो हुन्छ भने यहाँबाट थाहा पाइन्छ होइन।
ओ त झोल हो। एउटा पानी चुहाम।
बुवाको बारी पनि देखाउनु ल्यायो। ल तिमीलाई फेरि तिमीलाई यो काला उताको जस्तो राम्रो हो। कुइ यस्तो हो मेलना बुझिस्, पिकनिक भनेको ओरिजिनल पिकनिक भनेको यस्तो हो। अर्जुनको बल त
कति आउरान क्या?
रिक्वेस्ट टेप्टा टेप्टा
के धुनु को जान्छ?
को जान्छ?
राप बने पछि सुन नु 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 मिर्ची
यसो गर।
रमाइलो र बेत्ता भएको त हौ। 2079 साल माघ 15 गते चाहिँ हाम्रो परिवार पुरै हामी पिकनिक खान यो बोर्डेमा आएको।
सिगाङ आउनु न सिगाङ।
भन त बाहिर धनियाँ
हो मारै मिना बोम्बासी के कालो।
ल अझ मलाई।
के गर्नु रे?
मलाई समाउनु भन्।
अब लड्यो है, लड्यो है, लड्यो है। आहा, नातिले पानी लिएर आएछ हौ। ल
नहाल्नु न, नमिठो हुन्छ क्या। मजाले चकचक भुटेर।
छम्के नि।
हेर न।
जाओस् आमा हो।
यो
तगडा तगडा जाओस् आज।
गट।
भोलि होइन?
भोलिमा क्या ठिक सोमबार न प्रोग्राम त बुधबारदेखि हो नि त।
खै नि आमा मोबाइलमा।
त्यसैले बनाइदिनु।
अब यो चाहिँ ल
त्यसै खान्छ नानी त्यो बोरा निकाल।
यो ठिक है डोमा ढेँडो पनि खाने कुरा छ बनभोजमा चाहिँ।
त्यहाँ ल्याउनु नि त यहाँ
रियल बनभोज चाहिँ यस्तो हो क्या। ल यो मलतको पातमा चाहिँ ढेँडो खानु पर्यो। यो पक्का बनभोज चाहिँ यो हो। अब यो नाति पिकनिक कस्तो भइरहेछ?
राम्रो।
ल वा कस्तो भइरहेछ बेबी? राम्रो नाति?
यहाँ बस्यो।
ल यस्तो हो नि त। कहाँ पिकनिकमा पनि साग खाने हो त, मासु पो खानुपर्छ त।
एकदम सबै ठिक छ।
ल अघि तिमीलाई छक्कै पर्नु रा होला कि है, तर खाइदिन्छ जसो
इकी थाल कति यो
नि। ल हाम्रो पिक
खै बाजे दुन्नु भएको?
लाएको छ के हो। ल डुङ्गा दाला तिमीलाई यो डुङ्गा
यो मिठोलाई फेरि पोसेन
वनमा बसेर होइन।
अघि नै एउटा दिएको तँलाई।
ठिक छ बुवा। ढिँडो र के अरे?
ऊ मम्मीलाई भन्नु न।
आशिष ल्याऊ।
काम फाल्न बढी दिम राम्रो।
ल आज चाहिँ यहाँ पुरै
सरकार थाप्न आऊ यति त पछाडि बिर्से।
यो लोकल कुखुरा अनि ढिँडो पुरै जाँदैछ।
त्यतै बस्नु ल।
झोल त्यसको थाहा के दिनु अरे? झोल। ए झोल देऊ न है त्यसलाई पहिला।
एकदम यहाँ हाम्रो स्विट कपल लभ बर्ड्स। हाई।
बाजे आसिया पुमी, मुजो आसिया पुमी, पखाला आसिया पुमी,
हेर्नु त मामालाई एकचोटि। हजुर। So here we are ending our picnic.
घरमा नि
छ उता गएर उकालै जानुपर्छ के पर्वत।
यताबाट बाजे, हामी दुईजना चाहिँ यताबाट जाउँ। मम्मी यताबाट जाँदा।
ल हामी बनभोज खाएर फर्केको है अब। ओ यताबाट पिकनिक खाएर अब फर्किँदैछौँ। हापाली स्तर छ गाइस।
बाई।
अँ चेपु चेपु माक।
भोलि प्रेम भोज खाने।